हाम्रो खडक सरले भनेको कुरा जुन सुजेश लामाको बारेमा बोल्नुभयो, मलाई जहाँसम्म लाग्छ अलरेश फेमिलीमा यो कुराले तपाईँको दुई मत हुँदैन, 100% हो। सुजेश लामा सबैको आँखामा बस्नु सकेको छ होइन, दिमागमा बस्नु अर्को कुरा हो, आँखामा बस्नु अर्को कुरा हो। आँखामा बस्नु भनेको चाहिँ धेरै गाह्रो हुन्छ। दिमागमा त जो कोही पनि बस्छ, म पनि बस्छ। तेन्जिङ शेर्पा आयो, ऊ दाइ आउनुभयो, तान्नु त माथि हुनसक्छ, कुन रूपले तान्नु भन्नुभयो, के रूपले तान्नु भन्नुभयो, त्यो उहाँहरूमा भर पर्ने कुरा, त्यो मैले मूल्याङ्कन गर्ने कुरा होइन। अब मैले चाहिँ सुजेश लामालाई मूल्याङ्कन गर्दा जुन म अनेस्टली भनिदिन्छु, मैले पनि ब्रडमा कुरा गरेको हो, गरेकै हो होइन, त्यो छैन। सुजेश लामा भाइको कुरा गरेको हो मैले गरेँ। स्पेसली मैले चाहिँ किन गरेको भन्दाखेरि त्यो जुन चाहिँ तपाईँको गीतको प्रमोसनको बारेमा भन्दाखेरि चाहिँ मैले चाहिँ किन गरेको भन्दाखेरि सुजेश लामा भाइ भनेको तपाईँको अलरेश फ्यामिली मात्रै नभएर हाम्रो विपक्षीको पनि नजरमा रहेको कारणले गर्दाखेरि हाम्रो यस्तो व्यक्ति जस्तो मैले बोल्दा केही फरक पर्दैन, उहाँले बोल्नु भएको अहिले सुजेश लामा सरले भाइले बोल्नु भएको जुन बोल्नुभयो त्यो त्यतिखेरको कुरा एकदमै सही हो, 100% सही हो। त्यो एकदमै तपाईँको जुनै हिसाबले हेर्दा पनि सही हो, बुझ्नेले त सही तरिकाले बुझिदिन्छ। मेरो चिन्तन चाहिँ कहाँ भन्दाखेरि यस्तो यो कुरालाई जसरी अहिले ब्रडहरूमा हाम्रै फ्यामिलीहरूले कतिपयले कुरा बुझेन अथवा मैले बुझेन भन्नु खोजेँ नि, मैले बुझेन अथवा गलत मेसेज जाला कि भन्ने मेरो एउटा चिन्तन सुजेश लामाप्रति मेरो एउटा चिन्ता मात्रै हो, ताकि सुजेश लामालाई नेगेटिभिटीतिर नढकलियोस्। सुजेश लामा नेगेटिभिटीतिर ढकलिएर भोलि समाजको अगाडि नेगेटिभ त गर्नु सक्दैन, तैपनि 2-4 दिनको लागि भए पनि नेगेटिभिटी भयो भने त म हुनु हो नि त। सुजेश लामा नराम्रो हुनु भनेको म हुनु हो, त्यो मेरो चिन्ता हो। मेरो चाहिँ कुनै पनि तपाईँको सुजेश लामालाई चाहिँ डाउन पारेर सुजेश लामाले भनेको कुरालाई चाहिँ गलत छ भने त गलतै भन्नु पऱ्यो होइन। अब सही कुरालाई चाहिँ मैले गलत ठहराएर मैले चाहिँ त्यो तोडमोड गरेर त्यो एकदमै तपाईँको बनाएर एक्जाजरेट गरेर बनाएर भनेर मलाई फाइदा के? मलाई त फाइदा केही पनि छैन नि होइन। मलाई आजको दिनसम्म म अनेस्टली भन्छु 8-9 महिनामा तपाईँको यो कोभिडदेखिको हेर्न ला हो मैले सुरु गरेको। अब कतिपय डिप्रेसनमा पनि मलाई बाहिर उतारेको छ क्या यो अलरेश फ्यामिलीको जुन चाहिँ अब हाम्रो डाक्टर आलिया सुरेश भाइको जुन चाहिँ गतिविधि गीत गाउनेदेखि लिएर हरेक कुरा छ, त्यो सबै कुरा सबैलाई थाहै छ छर्लङ्गै। मेरो चाहिँ यति मात्रै चिन्ता थियो कि सुजेश भाइ तपाईँहरू भनेको जस्तै अहिले खडक थापा भयो, तपाईँहरू भयो, राजेश बानिया भयो, जो व्यक्तिहरू चाहिँ स्पेसली म त तपाईँलाई भन्छु होइन आँखामा बस्नु सकेको छ, ती व्यक्तिहरूले चाहिँ हो तपाईँले भन्नु खोजेको त एकदमै सोह्रै आना एकदमै सही हो होइन। जुन चाहिँ मूल्याङ्कन हुनुपर्ने त्यो मूल्याङ्कन भइरहेको छैन। यो मूल्याङ्कन गराउनको लागि हाम्रो तर्फबाट चाहिँ के के गर्ने कसो गर्ने भन्ने कुराहरू एकदमै राम्रो हो। तर यो कुरा चाहिँ तपाईँको जुन हिसाबले तपाईँले बोल्नु भएको छ त्यो सही बोल्नु भएको छ, तर त्योलाई चाहिँ फेरि अब बेन्डिङ गरेर कसैले फेरि नेगेटिभतिर लैजाला कि भन्ने मेरो चिन्ता है त्यतिखेर चाहिँ। अनि त्यो भएर यसो चिन्ह भन्दै हुन्थ्यो हाम्रो सुजेश भाइले, यसले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ। अब मेरो हिसाबमा चाहिँ अब त्यो गीत चाहे उसले जतिसुकै कमाओस् हामीलाई सरकार भएन, हुनसक्छ सुरेश भाइ र त्यो प्रड्युसरको बिचमा नेगोसिएट भएर नै तँलाई यति दिन्छु अनि मेरो गीत गा म भनेर त्यसरी मिलेर नै गीत गाएको होला। अब भोलिको दिनमा मिलियनमा गयो, भ्युज ट्रेन्डिङमा गयो भने आफ्टर अल फाइदा त फेरि सुरेश लामालाई हो नि। मेरो भनाइ चाहिँ त्यति मात्र, आफ्टर अल फाइदा त सुरेश लामै हो, सुरेश लामै चिनिने हो होइन। अब हिन्दी गीत हो फेरि प्लस यो हिन्दी गीतले चाहिँ के भन्दाखेरि अब नेपाली गीत भयो हाम्रै नेपालभित्र अथवा इन्डिया भनौँ न, जहाँ जहाँ नेपाली भाषाका व्यक्तिहरू बस्थे उहाँहरूले मात्रै चिन्नुहुन्थ्यो। तर यो चाहिँ हिन्दी गीत भएको भएर हिन्दी गीत त तपाईँको अब इन्डियनहरू त धेरै ठाउँमा गएको छ नि त, अब पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, इन्डिया होइन, तपाईँको मालदिप्स, कतिपय ठाउँमा अब दुबई, कतार यो ठाउँमा पनि हिन्दी बुझ्छन्, त्यतातिर पनि पपुलारिटी हुन्छ। त्यो भएर भाइले के भन्नु खोज्यो होला भन्ने एउटा मेरो चिन्तन। तर पछिल्लो समयमा अलिकति अब बुझ्दै जाँदाखेरि भनाइ त सही हो, भनाइ त एकदमै 100% राइट हो सर, भाइले भनेको एकदमै सही हो। किनभने सुनको मूल्य चाँदीको भाउमा बेचेर त भएन, सुनको मूल्य त सुनै पाउनु पऱ्यो नि त, त्यो सही हो, कुरा त सोह्रै आना सही हो। तर त्यो चिजले चाहिँ यतापट्टि प्रड्युसर, यतापट्टि अरू अरू जो भोलिको सुरेश लामालाई चाहिँ काम दिन्छन् होइन, जसले चाहिँ अब सुरेश लामालाई हाइपमा गइसकेपछि काम दिन्छन्, त्यतातिर अब अलिकति चित्त दुखाइ हुने हो कि। अनि अर्को कुरा अब हाम्रो अलरेश फ्यामिलीले यो गीतलाई जुन चाहिँ इन्डियन गीतलाई चाहिँ हामीले यसरी चाहिँ प्रमोट गरेर मिलियनमा पुऱ्याइदियो अथवा चाहिँ ट्रेन्डिङ नम्बर 1मा पुऱ्याइदिएर चाहिँ भयो भने एक खालको कस्तो खालको मेसेज जान्छ जस्तो लाग्छ भने अरू अरू प्रड्युसर जो भोलिको दिनमा सुरेश लामालाई काम दिन्छ होइन, यो सुरेश लामालाई चाहिँ हामीले गीत दियो भने चाहिँ यसको सपोर्टरहरूले नै माथि आकाशमा पुऱ्याइदिन्छ यार, हामीले दिनुपर्छ। अब त्यो क्रममा हिजो 30,000मा काम गर्छ भने सुरेश लामाको त ग्रेजुअल्ली त तपाईँको भाउ त बढ्छ नि, मतलब रेट त बढ्छ नि। भोलि 60 देला, 80 देला, 90 देला, 1 लाख देला, 1.5 लाख देला, त्यो त तपाईँको उसको हाइप जति बढ्दै गयो त्यो त पपुलारिटीको हिसाबमा अब मार्केटमा जति चल्यो त्यो चिजको भाउ भ्यालु बढ्ने त हो नि। त्यो हिसाबले त्यसो नभनिदिनु भएको भए हुन्थ्यो कि भन्ने मेरो एउटा सानो चिन्तन हो। अन्यथा सुजेश भाइ तपाईँलाई थाहै छ अब म कतिको रेस्पेक्ट गर्छु भाइलाई होइन, मभन्दा उमेर सानो भयो भने बुद्धि तेज छ भाइको, बोल्ने शैली राम्रो छ। अर्को कुरा भन्दा पनि के भन्दाखेरि सबभन्दा राम्रो तपाईँको के भन्दा जेन्युन, जो व्यक्तिले जेन्युनली बोल्छ विदाउट एनी त्यहाँ मिसावट छैन, जेन्युनली बोल्छ, त्यो चिज सबैलाई पच्छ क्या, त्यो डाइजेस्ट हुन्छ क्या राम्रोसँग। तर बनाएर यताउता टाकाटुक्क ठोकठाक गरेर बनाएको कुरा धेरै बेर रहँदैन, त्यो चाहिँ तपाईँको सीमित समयमा मात्रै हुन्छ। तर तपाईँको कुरा यसरी त्यही भएर तपाईँ चाहिँ आँखामा बस्नु सक्नु भएको भएर मेरो भाइलाई भोलिको दिनमा यस्तो खालको फेरि नेगेटिभिटी अथवा अरू जो कोही एबिसिडी जसले पनि होइन, फ्यामिलीदेखि लिएर बाहिरकोले पनि, मेरो सोच चाहिँ के भन्दाखेरि बाहिरको मान्छेले पनि स्लोली भाइलाई बुझोस् न, सुरेशलाई बुझोस्, डाक्टर आलियालाई बुझोस् होइन, ट्रम एन्ड कन्डिसन बुझोस्, के के कन्डिसनमा चाहिँ यस्तो भएको हो भन्ने बुझोस् र उहाँहरूलाई पनि माया गर्नुहोस् थालोस् भन्ने मेरो सोच होइन। त्यही भएर अलरेश फ्यामिली कहिले पनि तपाईँको हो फ्यामिली हो, कुरा गर्छन् आफ्नै फ्यामिलीको कुरा गर्छ हो, गर्ने तरिका कसैको गलत होला कसैको के होला। जस्तै तेन्जिङ शेर्पाले गल्ती बोल्दैछ, गल्ती बोल कुरा अर्को ब्रोडमा गर्दाखेरि मलाई चित्त दुखाउनु हुन्न, किन हुँदैन भन्दाखेरि त्यो तेन्जिङ शेर्पाप्रति त्यो व्यक्तिको चिन्तन भएर त त्यो मान्छेले कुरा गर्यो। अब मेरो अगाडि कुरा गर्नु नसक्ला, किन नसक्ला भने एउटा एक त उमेरले यो मान्छे अलिकति हामीभन्दा चाहिँ अब एजेड हो होइन, मैले डाइरेक्ट गएर चाहिँ तेन्जिङ दाइ यसो यसो भन्दाखेरि उहाँको डिसरेस्पेक्ट पो होला कि भन्ने खालको डर पनि होला। जस्तै मलाई पनि त्यस्तै भएको थियो। त्यो दिन मैले सुरेश भाइको त्यहाँ आएर भन्नु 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 मन त लागेको थियो, तर फेरि मेरो कुरा अर्कोतिर मोडिएला कि अथवा फेरि डिसरेस्पेक्ट पो होला कि, कुरा गर्दै जाँदाखेरि फेरि त्यहाँ अब अरू अरू पनि हुन्छन्, फेरि बिचमा कुरा काट्दा ऊ हुन्छ कि भन्ने एउटा भनौँ न मनमा एउटा सुजेश भाइप्रति एउटा मायाले त मैले त्यहाँ सिधै आएर भन्नु नसकेको कारण थियो। त्यस्तो पनि हुन्छ क्या। त्यो यो होइन कि तपाईँको सुजेश लामाको खयर खन्नुलाई नै अरू ब्लडमा कुरा गर्छ भन्ने पनि हुँदैन। मैले चाहिँ अब हामीले कुरा गर्दाखेरि पनि हामीले त्यस्तो नेगेटिभली कुरा गरेको त होइन, यसो यसो भइदिए भए हुन्थ्यो, यसो यसो भन्यो, तर खै अब के हो अब बुझ्दै जाउँ न भन्ने कुराहरू भएको हो। सुजेश लामा भाइ always love you, you know that होइन, always love you, you are the अब अलरेश फ्यामिलीको लागि सुजेश लामाले के गरेको छ भन्ने कुरा त तपाईँको यो सबैलाई थाहै छ होइन। सो लभ you सुजेश भाइ र thank you भाइ, मलाई माथि तानिदिनु भयो होइन। मलाई भनौँ भनौँ लागेको थियो यो कुरा होइन, तपाईँले भन्दाखेरि मलाई पिन्च हुन्थ्यो क्या, अब यो भाइले मलाई भने हो कि मैले कुरा गरे हो भन्ने हुन्थ्यो होइन। त्यो हुँदो रहेछ एउटा परिवार भएपछि होइन। अनि मलाई आएर कुरा गरौँ जस्तो लागेको थियो। Thank you very much, always love you, that's all भाइ, thank you, thank you.
हस्, thank you, thank you Tenzin दाजु। मैले नै सुने, भर्खर सुनेको थियो, मैले हेरेको थिइनँ। मैले अघि उठेर हेरेँ को को हुनुहुन्छ भनेर। अस्ति सुन्न चाहिँ गाई सुन्यो, तर म चाहिँ फेरि त्यो खोज्दै हिँड्ने बानी छैन। अनि अघि चाहिँ ठ्याक्क उठेको यसो हेरेको युट्युबमा फ्रन्टमै आइरहेको रहेछ। अनि त्यहाँनिर दाजुले बोलेको पनि सुनेको थिएँ। खसै साथीहरू राम्रै कुरा गर्नुभएको थियो, सबैको लजिक ठिक छ, यहाँ कसैको लजिक गलतै छैन। यो मध्येमा बेस्ट के गर्ने भनेर हामीले छलफल गर्दाखेरि नै हाम्रो परिवारको उन्नति प्रगति हुने हो होइन। त्यो हाम्रो तेन्जिन दाजुले राख्नुभएको विश्लेषण हाम्रो केटिएम सरले यहाँ आएर त्यही दिनै मलाई राख्नुभएको थियो। अनि मैले उहाँलाई भनेको पनि थिएँ, मलाई पनि नेपाली, म फेरि कस्तो भन्दाखेरि सङ्गीतमा इन्ट्रेस्ट मात्र राख्ने होइन कि सङ्गीतको ट्रेन्डको विषयमा पनि थोरै दुई चारजना मान्छेसँग पहिला सङ्गत गरेको कारणले मलाई आइडिया थियो कि। अनि एउटा गायकलाई हिट बनाउनलाई एउटा सङ्गीतकारको कति ठुलो भूमिका हुन्छ भन्ने उदाहरण मैले दिएको पनि थिएँ।
आजको दिनमा तपाईँले अन्जु पन्तलाई, प्रमोद खरेललाई, दीपक लिम्बूलाई स्थापित गर्ने व्यक्ति भनेको महेश खड्का हुनुहुन्थ्यो। सङ्गीतकारको कारणले गरेर नै आउने हो। त्यो भोलि प्रत्यक्ष रूपमा त्यो गीत हिट हुँदाखेरिको फाइदा भनेको गायकलाई नै पुग्छ, अन्तर्राष्ट्रिय स्तरमा कन्सर्टहरू पाउँछ भने एट the same time त्यसको नराम्रो पक्ष पनि छ। गीत मात्र गाउने नाममा सबैको गीत गाएर एउटा स्ट्यान्डर्ड मेन्टेन नगर्ने गीत भोलि गाइदियो भने अब गीत फ्लप हुँदा फेरि गाली खाने, ए झुर गायक भन्ने गायकलाई नै हो। त्यस कारणले प्लस माइनस पोइन्ट दुइटै छ होइन, प्लस पोइन्ट मात्र देखेर भएन। अनि मैले त्यो बेला उठाउन खोजेको कुरा के थियो भन्दा, म एउटा गीत हिट हुन्छ भनौँ ल, अब गीत आफैमा भाग्य लिएर आउने गीत भनेको कमै हुन्छ। बजारमा दिनमा सयौँवटा गीत निक्लिन्छ, तर नजरमा एउटा गीत पर्छ नि त। तर 99वटा गीत गाउन टिक्ने वातावरण त बनाउनु पर्यो नि। अब 100वटा गीत मेरो हिट हुन्छ भनेर 99वटा गीत मैले सित्तैमा गाइदिन थालेर त भएन नि। भोलि एउटा गायकको व्यावसायिक धर्म के हुन्छ भन्दा सबै स्रष्टाको, सङ्गीतकारको, प्रोड्युसरको गीत गाउनुपर्ने हुन्छ होइन। कुनै न कुनै एउटा गीतमा लक लाग्छ, मैले अन्तर्राष्ट्रिय बजार पिटिहाल्छु भनेर त्योभन्दा अगाडिको सबै गीत फ्रीमा गाइदिने वातावरण पनि त हुँदैन होला। एउटा स्ट्रगलिङ गायक, त्यही माथि झन् सुरेश त एउटा सङ्घर्षबाट आएको गायक, आजको दिनमा उसको परिस्थितिलाई मैले राम्रोसँग बुझेको छु, उसको आर्थिक स्थिति, उसको सामाजिक स्थिति, ऊ कुन स्थितिमा गइरहेको छ मैले नजिकबाट बुझेको छु। त्यस कारण उसलाई आर्थिक रूपमा पनि मजबुत बनाउनुपर्छ भन्ने एउटा मेरो बुझाइ थियो र उसलाई व्यावसायिक बनाउनुपर्छ भन्ने थियो। अर्को कुरो अलरेश फ्यामिलीलाई व्यावसायिक, अलरेश फ्यामिलीलाई व्यावसायिक, कुनै पनि कुराको व्यावसायिकता भन्नाले टाइमको इम्पोर्टेन्टलाई बुझ्ने भन्ने कुरा रहन्छ क्या, र त्यसको भ्यालुलाई बुझ्नेलाई व्यावसायिकता भन्छ होइन। अनि एउटा अघि तेन्जिन दाइले भन्नुभयो, सुनलाई होइन पित्तल बनाएर त्यसको त्यो व्यावसायिक धर्म हुँदैन क्या, सुनलाई सुन जस्तै ठाउँमा राख्नु पर्यो नि त, अनि पो त्यसको एउटा भ्यालु स्थापित हुन्छ भन्ने कुरालाई मैले अलिकति पोज गर्न थियो। अनि अर्को कुरो समान ढङ्गले व्यवहार गर्न सक्नुपर्छ। मानौ अहिलेको समयमा स्वार्थी लोभी पापी छ, म पनि स्वार्थी लोभी पापी छु, म चाहिँ फरक छु भन्न सक्दिनँ। त्यही माथि साङ्गीतिक बजार अनि प्लस डिजिटल प्लेटफर्मको पनि मलाई धेरै थोरै आइडिया थियो। डिजिटल प्लेटफर्ममा के हुँदो रहेछ भन्दाखेरि मान्छेले बुस्टिङ गर्ने इधर उधर भन्छ, त्यो सबै लगानी गरेरै गर्ने हो। त्यो के को लागि गर्ने भनेको भ्युजको लागि, सपोर्टको लागि गर्ने हो। भनेपछि अलरेश फ्यामिलीलाई आजको दिनमा अलरेश फ्यामिलीको एक सबै व्यक्तिको टाइमको भ्यालु भने अलरेश फ्यामिलीको व्यावसायिकता कुरा त्यहाँ झल्कोस्, किनकि कोही पनि व्यक्ति बेरोजगार छैन। यदि बेरोजगार हुनुहुन्छ भने पनि जीवनमा के गर्ने एउटा प्रेरणा र सङ्कल्प लिएर अगाडि बढिरहेको छ, त्यो टाइमलाई भ्यालु होस् र त्यो टाइमको भ्यालु बापतको मूल्य हामीलाई तिर्नु परेन। त्यो मूल्य चाहिँ हाम्रो आइडललाई स्थापित गर्नको लागि कसैले सोचोस्, त्यो किन सोचोस् भन्दाखेरि आज एउटा व्यक्तिको लागि एउटा गीतको लागि हामी लाग्न सक्लौँ, भोलि यो ट्रेन्ड अब निरन्तर रूपमा बढ्छ। पहिलो कुरो के बुझ्नु पऱ्यो, सुरेश लामा पहिलेको सुरेश लामा होइन, अहिले उसँग कन्टिन्यू दिनमा 2-3 वटा रेकर्डिङ छ। एक त समय अभाव, सुरेश लामा भनेको अनुहारले किन्ने होइन, उसको समयले किन्ने, उसको क्षमताले किन्ने हो। भनेपछि उसँग अलरेडी लाइनमा 3-4 वटा गीत हुन्छ, जहिले रेकर्डिङमा हुन्छ। आजभोलि टिकटकको लाइभ, ऊ देश विदेशको कन्सर्टहरू छ। यो कुराको भ्यालुलाई अलिकति बुझ्नु पर्यो, नबुझेको पनि हुनसक्छ भन्ने कुरा पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि एकजना व्यक्तिलाई यसरी दिनरात लागेर सपोर्ट गरौँला, तर भोलि एउटा व्यक्ति फेरि अर्को लगानी गर्दा आयो, मानौ मैले गर्यो भनेपछि मैले एक किसिमको साथ अलरेश परिवारबाट पाएन भने सुरेश लामाको टाउकोमा अर्को अब्जस आउँछ कि त्यहाँनिर फरक बनाउँछ। कि त सम्झौता गरेर एउटै ढङ्गबाट गर्नु पर्यो। त्यसको लागि के के टर्म्स एन्ड कन्डिसन हुन सक्दो रहेछ भन्दाखेरि सुरेश लामाले अब के भन्न सक्नु पर्दो रहेछ, भोलि भनौँला नभए आफ्नो ठाउँमा छ, यो छुट्टै पाटो भयो होइन। के हुँदो रहेछ भन्दाखेरि अलरेश परिवार मेरो साथमा छ, मैले तपाईँको गीत गाएपछि, जस्तै अस्ति हिजो टिका सरले भन्नुभएको थियो, एउटा पल शाहले एउटा एक्टिङ गरेको मात्र पैसा लिँदैन रे, उसले एउटा गीत बाबत 1.5 लाख 2.5 लाख कति लिन्छ रे। त्यो किन भन्दाखेरि उसले खेल्ने त छँदैछ, ऊ त कतिवटा कन्सर्टमा गएर कतिवटा प्रोग्राममा गएर त्यो गीतको उसले एक्टिङ गर्ने अथवा के के होला त्यो टर्म्स एन्ड कन्डिसन हुन्छ अरे। भनेपछि सुरेश लामाको हकमा पनि त्यस्तो व्यावसायिकता कुरा झल्को होस् र सबै लगानीकर्तालाई आकर्षित गरौँ। डेफिनेटली एउटा राम्रो साथ दिएपछि लगानीकर्ता आकर्षित हुन्छ। भोलि अलरेश फ्यामिलीको कुनै पनि मेम्बरले लगानी गर्न सक्ला नि त, तर अहिलेको स्रष्टालाई प्रोड्युसरलाई चाहिँ यसरी साथ दिने, भोलि अर्को प्रोड्युसरलाई यसरी साथ दिएन भने कमजोरी कसको? सुरेशको हुने हो कि अलरेश परिवारको हुने हो? यदि अलरेश परिवारको हुने हो भने अलरेश परिवारले अहिलेदेखि तयारी गरौँ, यदि सुरेशको हुने हो भने सुरेशले श्रमको मूल्य पाओस्। यो कुरालाई स्थापित गर्दै अगाडि बढ्न सक्यौँ भने मैले ऊ पर 1 किलोमिटर पर बाढी आएको देखिरहेको छु, म एउटा किसानको छोरो हो, मैले त्यो बाढीलाई मेरो चाहिँ खेतभित्र छिराउने प्रयत्न गर्नुपर्छ भने मैले कुलो सुलो रेडी गरेर राख्नुपर्छ, खन्नुपर्छ। त्यस कारणले मैले त्यो कुराको अलिकति अगाडि जानकारी गराउने प्रयत्न सुरु गरेको। अब कति गाम्भीर्य ढङ्गले साथीहरूले विश्लेषण गर्नुभयो, त्यसमा अन्यथा रहेन, सबैको एनालाइसिस राइट छ। तेन्जिन दाईले त्यहाँ बोल्नुभएको, त्यहाँ अर्को दुईजना व्यक्तिहरूको नाम त बिर्सेँ मैले, उहाँहरूले बोल्नुभएको पनि एभ्री सिङ्गल पर्सन कुरो राइट छ। अनि म त स्पेसली एप्रिसिएट गर्न चाहन्छु KTM sir, silent killer, tiger भाइ, लियो भाइ लगायतको टिमहरूले जुन त्यो गीतको प्रमोसनको लागि हामीले देखिने कुरा मात्र गर्छौँ क्या सधैँभरि, नदेखिने कुराको एप्रिसिएसन कसले गर्ने? नदेखिने कुरालाई पनि अगाडि ल्याउनुपर्छ, नदेखेको दुःखलाई पनि मूल्य पाउनुपर्छ भन्छु। तपाईँहरूले सजिलोले त भन्नुभयो त्यो गीतमा यति भ्युज आयो उति भ्युज आयो, त्यो गीतको पछाडि तपाईँ हामी ब्रोडमा गएर दुईजना व्यक्तिको कारणले भ्युज बढेको होइन। त्यो केटिएम सर लगायतको टिमहरूले वाट्सएपमा यति दुःख गर्नुभएको रहेछ, यो कुरा मैले पछि थाहा पाएँ। त्यस कारणले स्पेसल स्यालुट उहाँको केटिएम सर लगायतको सम्पूर्ण टिम, जसलाई म अन्डरग्राउन्ड भन्दिनँ, म फ्रन्ट लाइनर भन्छु। सामाजिक रूपमा हेर्नुहुन्छ भने त केटिएम सरको लगायत साथीहरूको सामाजिक मूल्य मान्यता स्ट्याटसको कुरा गर्नुहुन्छ भने कति साथीहरूको म भन्दा नि छ, म अमेरिकामा छु होला देशको हिसाबबाट, तर सोसल्ली जुन उहाँहरू अगाडि बढ्नु भएको छ त्यो स्तरको मान्छेहरू हुनुहुन्छ। उहाँ परिस्थितिले गर्दाखेरि होला आफ्नो ओरिजिनल परिचयमा नआइकन गऱ्यो होला, तर उहाँहरूको भूमिकालाई अब मूल्याङ्कन गर्ने गरी कसैले अभिव्यक्ति दिनु हुँदैन। र अर्को कुरो, एभ्री सिङ्गल पर्सनको एफर्टलाई पनि मिनिमाइज गर्नु हुँदैन। अलरेश फेमिलीमा एभ्री सिङ्गल पर्सनको किन भन्दा टाइमको भ्यालु छ। अहिलेको समय भनेको टाइम किन्ने हो कि। यहाँ हामी पनि यहाँ फोकटमा आएर बेरोजगार भएर अलरेश फेमिलीको साथीहरूले कोही पनि गरेको छैन। तेन्जिन दाई आफै अहिले पसलमा हुनुहुन्छ, त्यहाँ कस्टमर आउनुहुन्छ, तर कस्टमरलाई एकछिन ब्रेक गरेर यहाँ आएर बोल्नुहुन्छ भनेपछि त्यो टाइमको भ्यालु चाहिँ भोलिको दिनमा स्थापित हुनुपर्छ भन्ने हिसाबबाट आवाज उठाउन खोजेँ। यो कुरा ढिलो चाँडो अब आजसम्म धेरै साथीहरूले बुझिसक्नु भएको छ। यो कुराले हाम्रो एफर्टको कारणले गर्दा हाम्रो आवाज कारणले भोलि हाम्रो सुजेश लामाको व्यावसायिकतामा थप सपोर्ट जाने हो। त्यसको लागि थप हामी के गर्नुपर्छ गर्दै जाउँला, योजना बनाउँदै जाउँला। Thank you so much दाजु, तपाईँले राख्नु भयो, मैले थप प्रश्न गर्ने मौका मिल्यो। मैले नराखौँ कि भन्ने विचार गरेको थिएँ, हजुर आउनुभयो, खुसी लाग्यो। Thank you.
म बोल्छु।
ल हस्।
भाइ म एकछिन त वृत्त दाइ एकैछिन ल, एक मिनट बोल्छु म। अलरेश फ्यामिलीलाई यो एउटा के भन्छ न के अरे शिक्षा पनि रहोस् है यो कुराले। जुन हिसाबले हामीले अर्को ब्लडमा गएर कुरा गरियो होइन, त्यसले अलिकति अरू अरूमा नेगेटिभिटीहरू पनि फैलियो, झन् त्यसले चाहिँ सफल मतलब कुरा सुल्झिने भन्दा अल्झिएर पनि गइयो होइन। यो बानी बसालौँ आज मैले पनि सिकेँ र म अब भोलिको दिनदेखि त्यो यसलाई म जारी पनि राख्छु। यदि चित्त बुझेको छैन भने, यदि आफूलाई कन्फ्युजन छ भने कृपया यसरी नै सुजेश भाइले केही बोलेर चित्त बुझेको छैन भने पर्सनल्ली सुजेश भाइलाई फोन गरेर हुन्छ कि अथवा ब्रडमा हुन्छ, त्यो चाहिँ तपाईँको कुराको कस्तो खालको हुन्छ होइन, त्यो हिसाबले अगाडि नै कुरा गरिदिनुहोस्। यसरी अगाडि कुरा गर्दा जसरी अहिले मैले छर्लङ्ग कुरा बुझ्यो र प्लस अझ बुझेँ, त्यसरी नै भोलिको दिन पनि हामी कन्फ्युजनमा रहँदैन। सो कृपया म दुई हात जोडेर सम्पूर्ण अलरेश फ्यामिलीलाई अरूको ब्लडमा गएर अथवा आफ्नै साथीहरूको ब्लडमा गएर कुरा गर्नुभन्दा बरु डाइरेक्ट आएर यसरी नै कुरा गरेर सुजेश भाइ मैले यसो यसो भन्नु खोजेको अथवा यसो यस्तो कुरा बुझेन नि भनेर कुरा गर्नु होला, तेन्जिङ दाइ यसो यसो कुरा बुझेन नि भनेर कुरा गरिदिनु होला। यसरी उहाँले प्रश्न दिनुहुन्छ। यो गर्दाखेरि तपाईँको नबुझ्नेले पनि बुझ्छ, तपाईँले त बुझ्नुहुन्छ, आफ्नो ठाउँमा छँदैछ, तर जो मान्छे अरू कन्फ्युजनमा हुनुहुन्थ्यो उहाँहरूले पनि छर्लङ्ग बुझ्छ र हामीमा क्लियरिफाई हुन्छ र हामी अलरेश फ्यामिलीमा कुनै पनि मतभेद हुँदैन र यसले चाहिँ पोजिटिभिटी फैलाउँछ भन्दै thank you सुजेश भाइ, thank you, thank you very much. अनि love you all Alresh family, Jay Alresh, Jay Alresh. ल बाई बाई, म चाहिँ लागेँ सुजेश भाइ, thank you very much.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।